पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान राम स्वयं सासमा सास राम म आफै हो। पृथ्वीवासी म इन्सान गोर्खाली नेपाली म स्वयं आफै हो। हेर्नुहोस् दिदीबहिनी, दाजुभाइ, भाइ बहिना, छोराछोरी, सारा भगवानको सास रामको सन्तान हो, सद्गुरुको बिउ हो। यो बिउ कस्तो हो भने प्रकाशै प्रकृति हो, प्रकृति नै पानी हो, पानी नै सबैमा हो। पानी र माटोले बनेको यो प्रकृति भगवान शरीर मूर्ति अविनाशी हंस सास भित्र गुरुको ज्ञान स्वयं म आफै सास रामलाई हो। हामी सम्पूर्ण प्रेमी सारा सृष्टिमा भएको सद्गुरुको प्रेमी जीवहरूलाई मेरो कोटि कोटि नमस्कार छ, हजारौँ हजारौँ चोटि। गुरुको भगवान मेरो भगवान, हामी सारा प्रेमीहरू सृष्टिको भगवान एउटै हो। म स्वयंको बाजे पनि एउटै हो, अविनाशी हंस सास। मेरो बुबा नि एउटै हो, अविनाशी निरङ्कार सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्मा अविनाशी हंस। मेरो सास रामको एउटै बाजे अविनाशी हंस हो र मेरो एउटै गुरु हो सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान सृष्टिकै अधिपति मालिक प्रेम राउत सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्र हुनुहुन्छ। उनै भगवानको ज्ञान हो यो मूर्ति। मूर्ति हामी सारा 7 अरबै हौँ र हामी गुरुमा हुने भगवान, ममा हुने भगवान, हामी सारा सृष्टिमा मनुष्यमा जीवजन्तु प्राणी चिटीहरू फुल बोट खोला नाला डाँडा काँडा हिमाल सारा सृष्टिमा हुने भगवान एउटै हो। त्यो भगवानलाई चिन्नको लागि गुरुको ज्ञान लिएर सेवा ससम सुमिरन गरेर मात्रै चिनिन्छ भगवानलाई। म स्वयं प्रकृति राम सास रामलाई गुरुले चरण ढोक विनम्र भावले म स्वयंलाई नदिएसम्म, मैले गुरुको थप ज्ञान नपाएसम्म, मैले गुरुको सेवा ससम सुमिरन गरेर जिज्ञासु, म सधैँ जिज्ञासु हुँ। भगवान सद्गुरु, हे बुबा, हे मेरो बुबा, सबैलाई जोगाउनु भए पृथ्वीलाई नै जोगाउनुहोस्, लडाइँ झगडाबाट जोगाउनुहोस्। हामीले गरिब दुखीको छोराछोरी लडाउनलाई जोगाइदिनुहोस् भगवान्। हामी पैसाको लागि र खाना लाउनको लागि, आफ्नो घर परिवारको व्यवस्था गर्नको लागि जागिर खानु परेको छ। गरिब दुखीको छोराछोरी, यो कर्मचारीहरू सबै आर्मी, सशस्त्र जनपद र अरू निजामती कर्मचारी सिडिओहरू र अदालत न्यायाधीशहरू सबै हामी एउटै हौँ। ठुलो पनि यहाँ कोही छैन, सानो पनि कोही छैन। यहाँ भगवान् सबैमा हुनुहुन्छ भने हामी किन तेरो र मेरो गर्ने? किन हामीले दाइ दाइ लरा लर, भाइ भाइ लरा लर, आमा छोरी लरा लर, बाउ छोरा लरा लर, यहाँ दिदी भाइ लरा लर, यहाँ वंशवासी आफ्नो कुलवासी कुल लरा, कुलको कुल वंशवासी लरा लर। कुल भनेको के हो त? प्रेमको पाना सकिएर इष्टदेवता भगवान् सद्गुरु कृष्ण परब्रह्म ब्रह्म निरङ्कार भगवान्लाई, जिउँदो जाग्दो जीवित म भित्रको भगवान्लाई म स्वयंले अपनाउने मौका मैले पाएँ। यो नेपाल भन्ने इतिहास हाम्रो पुर्खाबाट चाहिँ राजाहरूले नै इतिहासको अनुभव बटुल्दै आउनुभएको छ। हामीले यो पार्टी ऊ पार्टी नभनी, यो ठुलो यो सानो, यो धनी यो धनी, उसले यति लुट्यो उति लुट्यो, म पनि लुट्नलाई अब पर्छ, म गरिब भएँ भनेर हामी नलागौँ। हामी स्वतन्त्र भएर, अनुशासन भएर हामी खाली हातमा हामी बाहिर यो पृथ्वीमा, हाम्रो नेपाल भन्ने यो पृथ्वीको बीच भाग हो। यो बीच भागमा हाम्रो छिमेकी राष्ट्र अमेरिका छ, भारत छ, बङ्गलादेश छ, पाकिस्तान छ। यो हाम्रो छिमेकी राष्ट्रहरू हुन्। यो छिमेकी राष्ट्रलाई बनाउनु भएको तपाईँहरूले हो। मेरो लागि त यो पृथ्वी हो। मेरो लागि म कुनै देशसँग लडाइँ गर्नु पनि छैन, कुनैसँग झैझगडा गर्नु पनि छैन, म कसैलाई केही भन्नु पनि छैन, यो धर्म ऊ धर्म भन्नु पनि छैन। म स्वयंले रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराणहरू म किन मान्दिनँ भने यो समय समयमा आउने वाल्मीकि ऋषिले लेखेको वेद पुराणलाई म मान्दिनँ। म गुरुको ज्ञानबाट जान्नेबाट मान्ने हो। मानेर दुःख पाइयो, जानेर सुखको हामी सबैले अनुभव गर्नुपर्ने हुन्छ। यहाँ रामराज्य आउँदैन। हामी सबै सृष्टिका सबैले आत्मज्ञान लिएर सेवा सुमिरन नगरेसम्म आफूले आफूलाई चिनेर आफूभित्र भगवान छ। नत्र भने म प्रहरी सहायक निरीक्षक, म बिकुले होम, म पिपामा बसेर भात पकाएर सिपाही भएर अनि म हल्दार भएर असै पनि भएर मैले कस्तो सेवा गर्न छ, कस्तो खालको छ भने मेरो राजेन्द्र गुरुङ मेरो गुल्मपति एसएसबी हो सङ्गीत विद्यालयको। भगवानको कृपाबाट मलाई भगवान साथमा हुँदो रहेछ, हुनुहुँदो रहेछ र मलाई 7 वर्षकै उमेरबाट मैले केही सङ्केतहरू बटुल्दै आएको थिएँ। राजा वीरेन्द्र मर्दा म मेरो अगाडि तान्डव र चुन्नुङ झुन्डिएको मैले त्यो बेलामा मैले ज्ञान लिएको थिइनँ, आत्मज्ञान। तर मलाई आज थाहा भयो।